सत्तारूढ नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले संविधान संशोधनका विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई सहमतिमा ल्याउन प्रधानमन्त्री निवास बालुवाटारमा छलफल गरेको हो। सत्तारूढ कांग्रेस र माओवादीले आन्दोलनरत राष्ट्रिय जनता पार्टी राजपा नेपालको माग अनुसार संविधान संशोधन पारित गर्न चाहे पनि एमाले संविधान संशोधनको विपक्षमा छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमाले उपाध्यक्ष भीम रावलले यथास्थितिमा संविधान संशोधन आवश्यक नभएको बताउनुभयो।
सहमति बिना यदि सत्तापक्षले एकतर्फी रूपमा अगाडि बढ्न खोज्यो भने हाम्रो त्यसमा सहमति हुँदैन र नेपालको राष्ट्रिय हितमा कुनै पनि प्रकारले आघात पार्ने, हाम्रो सामाजिक सद्भाव, हाम्रो राष्ट्रिय एकता, अखण्डतामा प्रतिकूल प्रभाव पार्ने कुरालाई पनि नेकपा एमाले मान्न सक्दैन भन्ने कुरा हामीले भन्यौँ।
प्रधानमन्त्री शेरबहादुर देउवाले संशोधनमा एमालेलाई पनि मनाउन तीन दलको बैठक बोलाउनु भएको हो। एमालेसँगको बैठक सहमतिमा पुग्न नसकेपछि सत्तारूढ दलले राजपासँग छलफल गरेर पुनः एमालेसँग बस्ने तयारी गरेको छ।
नेकपा एमाले चाहिँ संविधान संशोधनको प्रस्तावलाई अहिले अगाडि बढाउन उपयुक्त छैन। यो समयको हिसाबले पनि, यसको अन्तर्वस्तुको पनि हिसाबले, त्यसैले यसलाई मङ्सिरको चुनाव अथवा सबै चुनाव पछाडि सम्मको लागि स्थगन गरौँ र त्यसपछि छलफल गरौँला भनेर भनेको छ। अब हामीले चाहिँ जे होस् राजपालाई पनि चुनावमा आउनका निम्ति वातावरण बनाइदिने ढङ्गले सोच्नुपर्छ। त्यसैले राजपासँग एकचोटि छलफल गरौँ, त्यसपछि के गर्ने फेरि हामी मिटिङ गरौँला भनेको छ।
नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले संसदको समयावधि थप्ने हल्ला गलत भएको दावी गर्दै मङ्सिरभित्रै सबै निर्वाचन सम्पन्न गर्न सरकार प्रतिबद्ध भएको दावी गर्नुभयो। उहाँले बैठकमा निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्ने विषयमा समेत छलफल भएको बताउनुभयो।
अहिलेको सरकार र यो नेपाली कांग्रेस र माओवादी सहितको समीकरण चाहिँ तिनटै चुनाव मङ्सिर वर्षभित्रै गराउने पक्षमा हामी प्रतिबद्ध छौँ। यो विशेष रूपमा भन्न चाहन्छु। आज यहाँ चर्चा पनि भएको हुनाले आश्विन 2 गते 2 नम्बर प्रदेशको जुन तेस्रो चरणको चुनाव हो त्यो अनिवार्य रूपमा हुन्छ, नम्बर 1। नम्बर 2, प्रदेश सभाको चुनाव र प्रतिनिधि सभाको चुनाव जुन छ नि सङ्घीय संसदको, त्यो मङ्सिरभित्र गराइसक्नुपर्ने छ। त्यो पनि हामी गराउँछौँ, सरकार गराउन प्रतिबद्ध छ। यहाँ कुनै कुनै सञ्चार माध्यममा यो फेरि म्याद थप्नको लागि प्रयास हुन थाल्यो भन्ने कुराको यो बिल्कुल असत्य हो कुरा हो।
प्रधानमन्त्री देउवा संविधान संशोधन पछि मात्र मन्त्री परिषद विस्तार गर्ने र निर्वाचन क्षेत्र निर्धारण आयोग बनाउने तयारीमा हुनुहुन्छ। निर्वाचन आयोगले साउन 15 गतेभित्र निर्वाचन क्षेत्र निर्धारण गरिसक्न सरकारलाई भनेको छ, तर सरकारले अहिलेसम्म आयोग बनाउन सकेको छैन।